Hello guys, welcome back to my YouTube channel. नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि यहाँ चाहिँ पार्टी छ, अनि त्यही म पार्टी खान चाहिँ गइरहेको छु। अनि यो पार्टी चाहिँ यो तेली खोला र खहरे दोभानको अलिक उता छ, खोलाहरूको बिचमै, बिचको अलिक परपट्टि छ। अनि त्यही हो, बेलुकी हो, अब चार पनि बसिसकेको छ। अब जाने लगभग धेरै त भइँदैन होला, त्यही 5-6 जना भइन्छ होला। म चाहिँ यतादेखि एक्लै झरिरहेको छु लाचेराबाट। हाम्रै गाउँको दाइहरू चाहिँ हुनुहुन्छ, त्यही हो डायमन्ड दाइहरू, उत्तम दाइहरू चाहिँ हुनुहुन्छ, मिसन। अनि म चाहिँ यो लाचेरादेखि जाने बाटो, जाँदाखेरि लाचेरादेखि उता जाने बाटो हो। यहाँदेखि अब कति आधी घन्टा हिँड्नु भने लाचेराबाट जाँदै पुगिन्छ। अनि त्यही हो, मलाई अलिक मार्गी पनि लागिरहेछ, अघि पानी परिरहेको थियो, त्यो पानीमा अलिअलि हिँडेको थिएँ, त्यति धेरै त होइन, र पनि मार्गी लागिरहेछ, पुरै टाउकोहरू पनि दुखिरहेछ। त्यही त ल है त गाइज, अब तपाईँहरूसँग डाइरेक्ट तलतिर भेट्छु। त गाइज उत्तम दाइले दाउरा पनि ल्याइसक्नु भएको छ, पुरै बाहुबली हो नि त। आमा आमा उत्तम दाइ
के हो या हाम्रो सेकुवा अब जान लागेछ होइन त?
बाहुबली पो त। अनि पुरै यहाँ चाहिँ सेकुवा पोल्ने ठाउँ, डायमन्ड दाइले यहाँको फुक्नु हुँदैछ,
कहिले आगो बालेको छैन, उयो बाल न उयो
बल्दैन सेकुवा है त सेकुवा। यो चाहिँ भुजेको दाउरा।
निगार अमिलो अमिलो छ ल्याइदिनु पर्ने थिएन। कोही ल्याइदिए भनेको अमिलो छ अरे, म त जान्दिनँ भनेको।
ल त ल त जातेको खाने पानीको मुनि छु टक्क यहाँ।
खुर्पा त बाउलाई दिन्छ।
सेकुवा चाहिँ पाकिरहेछ टक्कसँगले, यस्तो छ है त यो सेकुवा।
बाले त्यहाँ बाले
यता भूपिन दाई अचार, यता बेना, उत्तम दाई यता यता मिसन सर, डायमन्ड दाई। यहाँ त अब स्पेसल हुनुभयो, पाकिरहेको छ यहाँ चाहिँ अरू अरू चाहिँ। सुरु भयो खुवायो
खिचिराख्नु पो पर्दो रहेछ त।
यसले थालो है, मजाले लुस्न।
खानु चाहिँ नलजाऊ है केटा।
खानु त खाऊ, घाँटीमा नअड्काऊ।
आम्मामा यसले दियो, यसले दियो।
यता मेरो पालो अब म दिइहाल्छु नि।
वाइन खानुभयो।
आम्मा डायमन्ड झन् को त लुस्नु त। आमा ल बेना,
प्याजले त खान्छ त्यो।
यता अचार, यता प्याज अझै पाक्दैछ है त। दाइ आउनु न खानु। हेलो गाइज, अहिले चाहिँ म चरा हान्न आएको छु। अनि आएर यहाँ चरा सरा हानियो यो झुरमा। अनि चरा चाहिँ अहिले चाहिँ दुईवटा झरिसकेको छ फाइनली। अब दुईवटा चरा झऱ्यो, खोज्नु जानुपर्ने हुन्छ। चङ्गो चङ्गो छ चराहरू चाहिँ। अनि दाइहरू चाहिँ बाल्नु जानुभएको छ। म पनि अब यहाँ त यो यसो झर्छु सिधै बाल्दै बाल्दै। Hello guys, welcome back to my YouTube channel. हेर नमस्ते, because I'm Rai. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै थिएँ। अझ चाहिँ फेरि मैले चराको भ्लग लिएर आएको छु हलेसो। यहाँ म चाहिँ बास लगाइरहेको छु, दाइहरू माथि खाजा लिनु जानुभएको छ, अघि आएको होइन। त्यही हो। अनि मलाई चाहिँ एउटा भाइले कमेन्ट गरेको थियो, दाइ मटेङ्रा बनाउनु न भन्नुभएको थियो होइन। अब मटेङ्रा चाहिँ कस्तो हुन्छ भनेर देखाइदिन्छु। मटेङ्रा चाहिँ यस्तो हुन्छ। अनि त्यही हो, अब त्यो मटेङ्राको कन्टेन्ट चाहिँ म सायद भोलि लगाउँछु होला, आज चाहिँ चरा हान्नु गइन्छ। यसरी नै कमेन्ट गरिदिनु, तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने मलाई पनि अलिक सजिलो हुन्छ नि त भ्लग गर्नु। अब तपाईँहरूले ट्याक्सहरू दिनुभयो भने मलाई अलिक सजिलो हुन्छ। यसरी नै कमेन्ट गर्दै गर्नु होला। आज चाहिँ मेरो विशेष कन्टेन्ट चाहिँ चरा हान्नु जाने हो नाइट। अरू बेला चाहिँ त्यो बाँसको बोटमा हानिन्थ्यो, आज चाहिँ त्यस्तो बाँसको बोटमा चाहिँ होइन। आज चाहिँ त्यो सखुवाको बोट ठुल्ठुलो यो झ्यालहरू हुन्छ, जस्तै यो यस्तो झ्याल छ, यस्तो झ्यालतिर हलेसो चाहिँ बस्छ। अनि त्यहाँ हामीले हान्नुपर्छ। हलेसो चाहिँ काङ्सामाहरूभन्दा लगभग डबल तिरवटै ठुलो हुन्छ। त्यही हो। हलेसोहरू हेर्नु सक्नुहुन्छ माथि, तर क्यामेरामा देखिँदै छैन। ऊ यहाँ माथि बसिरहेको छ हलेसोहरू चाहिँ, यहाँ चाहिँ तर त्यति देखेकै छैन। त्यही हो, लगभग 9-10 वटा छ होला। अब बिस्तारै आउँछ नि त, भर्खरै 3 बज्दैछ। त्यही हो। आज चाहिँ मेरो विशेष, आज चाहिँ सुटर भनेको चाहिँ ऊ हुनुहुन्छ उत्तम दाई। त्यही हो। आज चाहिँ म चरा हानेको हानेकै चाहिँ देखाउँदिनँ होला, मारेपछि त देखाउँछु, किनकि हलेसोहरू चङ्खो हुन्छ नि त, चङ्खो भएपछि अब बोलेपछि त अब उडिजान्छ, त्यही भएर मारेपछि देखाउँछु कि त भरे म अब परिस्थिति अनुसार हुन्छ। त्यही हो। अब तपाईँहरूलाई चाहिँ म डाइरेक्ट अब रात परेर बेलुकी चरा हान्नु जाँदाखेरि भेट्छु है त गाइज। गाइज अहिले चाहिँ हामीले चरा पनि झारिसकेको छौँ। उत्तम दाइले झारिसक्नु भयो चराई हलेसोहरू। आज चाहिँ दुईवटा मात्र भेट्यो हलेसो।
उत्तम दाजुको चाहिँ नाम नलिन हौ, यहीँ हाम्रो दाइले मार्नु भएको मात्रै हो क्या।
हेर्न सक्नुहुन्छ यहाँ दुलो परिरहेछ। आज चाहिँ म फेरि नाइट चरा हन्टिङमा लागिसकेको छु। सबै लगभग 6 जना छु, दुई दुईजनाको ग्रुपमा हुन्छ। यो र म हिँड्छु, मिसन र म, अनि सनम र उत्तम दाई, अनि भेना र ऊ डायमन्ड दाई हिँड्नुहुन्छ। कसले धेरै मार्छ है त आज चाहिँ च्यालेन्ज
वाउ,
च्यालेन्ज च्यालेन्ज
भरे फेरि आफै आफै लुकाएर लाने हुन्छ नि फेरि।
देखाउने नि।
त केमा लाउनु र लुकाउनु भरि त रहेछ।
होइन हौ, कोला पनि गरौँ भने कमेडी गराउने आउँछ क्या, मुलिङ तँलाई थाहै छ। यस्तो कमेडी गराउने नि, अब यस्तो बानी आउने यसै त कमाउनु
ज्वाइँको पकेटमा लगायो भयो नि अनि दुई पकेट यहाँ त भरि छ, के लगाउनु यहाँ?
होइन। मैले भनेको कमेडी मात्रै हो, लग्ने होइन नि त।
कमेडी त भनिरहेको छु त नि, ज्वाइँको पकेटमा लगाएको कमेडी त हो त नि, बुझ्नु पऱ्यो न।
थुपारे सर अब जयको पकेटमा 5वटा जति चाहिँ अट्दैन, दुईवटा चाहिँ ढोको फिक्सै हो। अनि डायमन्ड भाइको पकेट भइसक्यो, हाम्रो त एक झोला भने त फेरि 10वटा चाहिँ जान्छ है।
दुइटा चाहिँ अट्छ, 10वटा होइन, तिम्रोमा त 50वटा छ।
त्यस्तो गफ नहान न फेरि तिमी।
के हो?
50वटा चाहिँ कसरी हुन्छ? उनीहरूमा पाउँछ
तर जित्नु चाहिँ हामीले जित्छौँ।
100 रुपियाँ छैन तिमीसँग? 100 रुपियाँ निगार खानु
100 रुपियाँ छ नि के ए
कि सबैले तिर्छौँ त हौ, दिवस र मलाई देऊ 50।
गाइजहरू खानेपानीमा ऊ चिपकली ऊ त्यहाँ छ, यहाँ पुरै हुन्छ योमा फिल्टरमा यार छिपकली अरे। अन्त कसले धेरै मान्छ है त गाइजहरू, धेरै पछाडि साथ सपोर्ट दिनु होला।
यहाँ निगार खाने केटाहरू साथी साथीले
मिसन इन नाइन लन्डु। गाइज अब चाहिँ हामी चरा हामी हिँडिसकेको छौँ। टोली म हाम्रो पछाडि आइराख्नु भएको छ, त्यहाँदेखि हेलो
दिवस राई ओ
हेलो, लामटुम्बा पनि छ है हाम्रो यहाँ।
लामटुम्बा सामटुम्बा बोकेर एकजना उत्तम दाइको देखान लामटुम्बा,
रामटुम्पा उन्नी युङयाङ हो नै
उत्तम दाई।
उत्तम दाइको लामटुम्बा।
Hello hello, यहाँ डायमन्ड हाम्रो एक के, यहाँ हाम्रो भाइ बिट्टु बोय,
मिठो।
मलाई चिनाएको छ है।
एके बोय अनि बिट्टु।
सोनमे डाका होइन, सोनमे राई हो।
खाना अब हामी दुईजना चाहिँ अब झोला भए त ठुलो झोला भयो।
मखन राईले चाहिँ हामीलाई भिडियो गरिरहेको छ।
मलाई त चिन्नु नै हुन्छ होला, दिवस दुखुन्दी राई। ल है त जातेमा हिँड्यो हामी, मार्दैन मारिदिन्छ अहिले त ठ्याक्क। देखा न यो झरेको चाहिँ अहिले भिडियो गरिदियो। यो गाइज झरिसकेको छ अहिले चाहिँ डायमन्ड दाइले हामी झर्न सक्नुभएको छ चरा एक डायमन्ड दाइकोमा। ए डायमन्ड दाइ कस्तो त अघि नै भिडियो बनाउनु पर्थेन हानेको। गाइज झरिसकेको छ, यतातिर अरू छैन चराहरू।